रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। न्यायाधीशसँग रविले भने, मलाई छाडिदिनु भयो भने गर्व लाग्ने काम गर्छु। सहकारी ठगीमा फरार जीवी राईको राहदानी रोक्का। दुर्गा प्रसाईलाई धरौटीमा छाड्न अदालतको आदेश। आदेशको केही क्षणमा अर्को मुद्दामा फेरि पक्राउ। पुस 7 गते भित्र त्रिवीमा डिन र क्याम्पस प्रमुख नियुक्त गर्ने प्रधानमन्त्रीको निर्देशन। स्काउटले भन्यो, मन्त्री दीपक खड्काको कम्पनीले 5 करोड तिर्न बाँकी छ। खोला नै जम्न थाल्यो मुस्ताङमा। मार्फाको तापक्रम -7 डिग्रीमा झर्यो। पत्रकार महासंघको चुनाव आज। केन्द्रीय समितिको अध्यक्षका लागि 4 जना उम्मेद्वार। पछिल्लो 30 वर्षमा पृथ्वीको 3/4 जमिन स्थायी रूपमा सुक्खा हुँदै गएको संयुक्त राष्ट्रसङ्घको ठहर। जारी एनपिएलमा जनकपुर बोल्ट्स बन्यो पहिलो प्लेअफमा पुग्ने टोली लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेलाई सातौं पटक म्याद थपिएको र स्वास्थ्य अवस्था झन नाजुक हुँदै गएको सम्बन्धी समाचारको प्रसङ्गबाट। रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखिनु भएको छ। जिल्ला अदालत कास्कीले पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका हुन्। रवि लामिछाने आफूलाई न्यायालयको मात्र विश्वास भएको बताएका छन्। बिहिबार जिल्ला अदालत कास्कीमा म्याद थपको बहसका क्रममा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताए। थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै भनेका छन्, अब न्यायालयको मात्र विश्वास छ। उनले आफूलाई छोडिदिन न्यायाधीश पौडेलसँग अनुनय समेत गरेका थिए। पछिल्लो समय रवि लामिछानेको स्वास्थ्य समेत बिग्रिँदै गएको जनाइएको छ। सहकारी रकम अपचलनमा फरार रहेका जीवी गीतेन्द्र बाबु राईको राजधानी रोक्का भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा राजधानी विभागले राईको राजधानी रोक्का गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका राईको राजधानी रोक्का भएसँगै उक्त राजधानीबाट हिन्डुल गर्न मिल्दैन। कास्कीका प्रमुख प्रमुख श्यामबाबु ओलिया भने यसबारे अनुसन्धान चलिरहेको बताउँदै विस्तृतमा खुल्न चाहेनन्। केही कामहरू भइरहेका छन्, अनुसन्धानकै क्रममा रहेकाले केही भन्ने अवस्था नरहेको उनले भने। जीवीको राजधानी रद्द गर्न भन्दै जिल्ला प्रहरी कार्यालय कास्की प्रहरीले वैशाख 30 गते राजधानी विभागलाई पत्र पठाएको थियो। तर त्यति बेला विभागले जीवीको राजधानी बदर गर्न नमिल्ने भन्दै प्रहरीलाई पत्र पठाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै योग्यताको आधारमा अर्थात् मेरिटोक्रेसीका आधारमा र विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा भएको साधारण सभा सिनेट बैठकमा कुलपति ओलीले विश्वविद्यालय चलाउने कामको नेतृत्व उपकुलपतिले गर्ने स्मरण गराउँदै विश्वविद्यालय चल्न सक्ने गरी निष्पक्ष र साँच्चीकै मेरिटोक्रेसीमा रहने गरी काम गर्न उपकुलपतिलाई आफूले भन्दै आएको जानकारी दिएका छन्। बैठकमा सिनेट सदस्यले सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखहरूको नियुक्त नभएको भन्दै प्रश्न उठाएपछि प्रधानमन्त्री ओलीले आउँदो पुस 7 गतेभित्र ती नियुक्त गरिसक्न निर्देशन दिएका छन्। त्रिवीमा मेरिटोक्रेसी हुनु राम्रो रहेको तर त्यो साँच्चीकै हुनुपर्ने ओलीको भनाइ छ। बाहिरी हल्ला गरे जस्तो आफूले त्रिवीमा कुनै हस्तक्षेप नगरेको उनको दाबी रहेको छ। तपाईँलाई प्रधानमन्त्री ओलीको यो दाबी कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हिमाल पारीको जिल्ला मुस्ताङको तल्लो क्षेत्रका रूपमा चर्चित मार्फाको तापक्रम घटेर -7 डिग्रीमा झरेको छ। घरबजङ तथा थासङ गाउँपालिका क्षेत्रमा तापक्रम माइनसमा झरेपछि दैनिकी जनजीवन प्रभावित भएको छ। तापक्रम मापन केन्द्र समेत रहेको शीतोष्ण बागवानी विकास केन्द्र मार्फाका अनुसार पछिल्लो 24 घण्टामा मार्फाको तापक्रम -7 डिग्रीमा झरेको छ। स्याउ लगायत फलफुलमा सिँचाइ गरेको पानी नै जमेर हिउँ भएको छ। उपल्लो मुस्ताङ क्षेत्रमा चिसो अत्यन्त बढेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले बताए। चिसो बढेर पानी जम्ने र घाम लागेपछि मात्र घर बाहिर निस्कन सक्ने उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार यातायात भने सञ्चालन नै रहेको र सिमानाका खुला रहे पनि उपल्लो मुस्ताङ क्षेत्रका बासिन्दा मौसमबाट प्रभावित भएको जनाइएको छ। यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको कम्पनीले नेपाल स्काउटको भवन र जग्गा भोगसलन गरेको भाडा स्वरूप 5 करोड 19 लाख भन्दा बढी रकम तिर्न बाँकी रहेको छ। त्यसमध्ये 2 करोड 40 लाख भन्दा बढी रकम सामा र 2 करोड 78 लाख भन्दा बढी रकम जरिवाना बापत तिर्न बाँकी रहेको स्काउटले जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले स्काउटलाई मन्त्री खड्काको कम्पनीले तिर्न बाँकी रकमको विवरण पठाउन निर्देशन दिएको थियो। उक्त निर्देशनअनुसार स्काउटले बिहिबार राज्य व्यवस्थालाई पत्र पठाएको थियो। स्काउटका लेखा अधिकृत चुडामणि कार्कीले पठाएको विवरण अनुसार मन्त्री खड्काको कम्पनीले बिहिबारसम्म 2 करोड 40 लाख 66,351 रुपियाँ 29 पैसा बुझाउन बाँकी रहेको छ भने जरिवाना बापत 2,78,61,500 रुपियाँ तिर्न बाँकी रहेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एम्बुलेन्स दुरुपयोग सम्बन्धी सूचना प्राप्त भएमा खबर गर्न अपिल गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यदि कोही कसैबाट एम्बुलेन्सको दुरुपयोग गरिएका सूचना भएमा मन्त्रालयको विभिन्न सञ्चालनमा पठाउन आग्रह गरेका छन्। त्यस्ता सूचना प्राप्त भएमा यस मन्त्रालयको वाट्सएप र भाइबर नम्बरमा समेत मन्त्रालयको फेसबुक तथा एक्स ट्विटरमा मन्त्रालयले इमेल वा सोझै मन्त्रालयमा हुलाक मार्फत मन्त्रालयमा आफ्नो गुनासो पठाउन सकिने जानकारी दिएको छ। मक्सिर 28 गते अर्थात् आज शुक्रबार नेपाल पत्रकार महासंघको तिनै तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ भने आज मतदान हुने भएको छ। केन्द्रीय समिति 10, प्रदेश समिति र 70 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। निर्वाचनका लागि केन्द्र, प्रदेश र शाखाहरूमा उम्मेद्वार मनोनयनको प्रक्रिया सम्पन्न भएको केन्द्रीय निर्वाचन समितिका संयोजक प्राध्यापक चिरञ्जीवी खनालले जानकारी दिएका छन्। केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य र लेखा समितिका लागि केन्द्रीय निर्वाचन समितिले मतपत्र छापेर प्रदेश निर्वाचन समिति मार्फत शाखाहरूमा पुर्याइसकेको छ। यसपटकको निर्वाचनमा केन्द्रीय समितिका लागि 3वटा मतपत्र रहेको छ। केन्द्रीय पदाधिकारीका लागि हल्का निलो, प्रदेशबाट निर्वाचित हुने केन्द्रीय सदस्यका लागि सेतो र अन्य केन्द्रीय सदस्य तथा लेखा समितिको लागि हल्का गुलाबी रङको मतपत्र रहेको छ। प्रदेश कार्य समिति र शाखा कार्य समितिको मतपत्रको ढाँचा र रङ आफै छनौट गर्नेछन्। मतदाताहरूले गोप्य मतदानबाट 3 तहको नेतृत्व छनौटका लागि मताधिकार प्रयोग गर्नेछन्। मतदान स्थलमा जाँदा आफ्नो परिचय पत्र खुल्ने म्याद भएको महासंघद्वारा जारी परिचय पत्र वा सूचना तथा प्रसारण विभागद्वारा जारी परिचय पत्र वा नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा नेपाल सरकारद्वारा जारी गरेको परिचय खुल्ने गरी तस्बिरसहितको परिचय पत्र साथमा उपस्थित भइदिन मतदान गर्न आग्रह समेत गरिएको छ। ऋषि लामिछानेको निर्देशन गर्न लागेको फिल्म माग्ने राजाको शीर्ष अभिनेत्रीमा वर्षा शिवाकोटी अनुबन्धित भएकी छिन्। केही दिनअघि निर्मातासँग उनको लिखित समझदारी भएको छ। वर्षाले फिल्ममा अनुबन्धित भएको पुष्टि गरेकी छिन्। एकदमै रमाइलो रोल छ, उनले भनिन्। यसअघि यो फिल्ममा केदार घिमिरे अनुबन्धित भइसकेका छन्। छक्का पन्जा 5 पछि केदार घिमिरे र वर्षाले सहकार्य गर्न लागेका हुन्। अन्य कलाकारको कास्टिङ चलिरहेको छ। फिल्मलाई मधुसूदन शर्मा, मुनाल घिमिरेले निर्माण गर्दैछन्। किस्मत 2 निर्देशनको 8 वर्षपछि लामिछाने निर्देशनमा फर्किन लागेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो 30 वर्षमा पृथ्वीको 3/4 जमिन स्थायी रूपमा सुक्खा भएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घका वैज्ञानिकहरूले संसारका केही भागहरूमा बाढी र आँधीबेरी जस्ता नाटकीय पानी सम्बन्धी तीव्र भए पनि पछिल्ला दशकहरूमा पृथ्वीको 77% भन्दा धेरै अर्थात् 3/4 जमिन स्थायी रूपमा सुक्खा भएको बताएका हुन्। सन् 2020 सम्मको 3 दशकमा पृथ्वीको झन्डै 77.65% जमिनमा अघिल्लो 30 वर्षको अवधिको तुलनामा सुक्खा अवस्था निम्तिएको जनाइएको छ। अब खेल समाचार। Janakpur Bolts Nepal Premier League NPL को प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। बिहिबार काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै पाँचौं जित हात पारेको जनकपुरले लिगको अन्तिम खेल खेल्नु अघि नै प्लेअफमा स्थान पक्का गरेको हो। जनकपुरले 6 खेल खेल्दा 5 जितसहित 10 अङ्क जोडेर शीर्ष स्थानमा उक्लेको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा काठमाडौँले दिएको 102 रनको लक्ष्य पछ्याएको जनकपुरले 15 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाउने लक्ष्य पुरा गरेको हो। एनपिएलमा विराटनगर किङ्सको कप्तानी सम्हालिरहेका सन्दीप लामिछानेले भाग्यमा नभए जे गरे पनि जित्न निकाल्न नसक्ने बताएका छन्। सन्दीप कोटुले विराटनगरको बिहिबारको पहिलो खेलमा पोखरा एभेन्जर्स विरुद्ध सुपर ओभरमा हार बिहोरेको थियो। खेलमा टस जितेर ब्याटिङमा आएको विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 139 रनको खडा गरेको थियो। सुपर ओभरमा पुगेर हारियो हुने कुरालाई टार्न सकिन्न। हारका बावजुद टिमको प्रदर्शनप्रति सन्तुष्ट छु। अझै पनि हामी सबैजनालाई एकाअर्कामा विश्वास छ। हारपछि सन्दीपले भने, राम्रो खेल्दा खेल्दै पनि जित्न आउँदैन कहिलेकाहीँ, तर हामी एकाअर्कामा इमान्दार भएर बस्नुपर्छ। जित लेखेकै छैन भने तन्त्र मन्त्र जे गर्दा पनि त्यो आउँदैन, उनले प्रतिक्रिया दिएका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।